यर्मियाको पुस्तक अध्याय 43। तब परमप्रभु तिनीहरूका परमेश्वरले यर्मियाद्वारा तिनीहरूलाई दिनुभएका सबै कुरा यर्मियाले तिनीहरूलाई भनिसके। तब होशियाका छोरा अजर्याह र कारेहका छोरा योहानान र सबै हठी मानिसहरूले यर्मियालाई भने, तिमीले झुट बोलिरहेका छौ। तिमीहरू मिश्र देशमा बसोबास गर्न जानु हुँदैन भनी भन्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले तिमीलाई पठाउनु भएको होइन। तर बेबिलोनीहरूले हामीलाई मारुन् अथवा निर्वासित गरी बेबिलोनमा लैजाउन् भन्ने विचारले नेरियाहको छोरा बारुकले तिमीलाई हाम्रा विरुद्धमा उक्साएको हो। यसैले कारेहका छोरा योहानान र फौजका सबै अधिकृतहरू र अरू सबै मानिसहरूले यहुदा देशमा नै बस्नु भन्ने परमप्रभुको आज्ञा भङ्ग गरे। त्यसको सट्टा यहुदाका बाँकी रहेका जम्मै मानिसहरूलाई जो जाति जातिहरूका बीचमा तितरबितर भएर फेरि यहुदामा बस्नलाई फर्किआएका थिए, तिनीहरूलाई कारेहका छोरा योहानान र फौजका सबै अधिकृतहरूले लगे। पुरुषहरू, स्त्रीहरू, केटाकेटीहरू, राजकुमारीहरू, जसलाई राजकीय अङ्गरक्षकका सेनापति नबुजरदानले सापानका नाति अहिकामका छोरा गदल्याहको हातमा सुम्पेका थिए, तिनीहरूलाई र यर्मिया अगमवक्ता र नेरियाहका छोरा बारुकलाई पनि तिनीहरूले लगे। यसरी परमप्रभुको आज्ञा भङ्ग गरेर तिनीहरू मिश्र देशमा गए र तिनीहरू तहपनेसमा पुगे। तहपनेसमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, तेरा हातमा ठुला ठुला ढुङ्गा ले र यहुदीहरूले हेरिरहेकै समयमा तहपनेसमा भएको फारोका महलको प्रवेशद्वारमा ईँटा छापेको बाटो मुनि हिलोमा ती गाडी राख। अनि तिनीहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म आफ्नो दास बेबिलोनको राजा नबूकदनेसरलाई बोलाउनेछु र मैले लुकाइराखेका यी ढुङ्गाहरूमाथि त्यसको सिंहासन म बसाल्नेछु। त्यसले तीमाथि आफ्नो राजतन्त्र फैलाउनेछ। त्यसले आएर मिश्र देशलाई आक्रमण गर्नेछ र मृत्युको लागि लेखिएका भए मृत्युमा नै, कैदमा जानुपर्नेहरू कैदमा, तरबारले मारिनु पर्नेहरू तरबारतिरै जाउन्। त्यसले मिश्र देशका देवताहरूका मन्दिरहरूमा आगो लगाइदिनेछ। त्यसले उनीहरूका मन्दिरहरूलाई जलाइदिनेछ र देवताहरूलाई कैद गरेर लानेछ। जसरी गोठालाले आफ्नो लुगा ओढ्छ त्यसरी नै त्यसले मिश्र देशलाई ओढ्नेछ र त्यो त्यहाँबाट केही हानि नभई फर्कनेछ। त्यसले मिश्र देशमा भएको सूर्यको मन्दिरका पवित्र खम्बाहरू भत्काइदिनेछ र मिश्र देशका देवताहरूका मन्दिरहरूमा आगो लगाइदिनेछ।